साथीहरू, आज हामीले तपाईलाई यस भिडियो अन्तर्गत रहेर राष्ट्रिय परिचय पत्र मोबाइलबाट अथवा ल्यापटपबाट कसरी डाउनलोड गर्ने त्यसको बारेमा जानकारी दिन गइरहेका छौँ। यदि तपाईले पनि राष्ट्रिय परिचय पत्र एप्लाई गर्नुभएको छ र तपाईको कार्ड आएको छैन भने तपाईले सजिलैसँग मोबाइलबाट पनि राष्ट्रिय परिचय पत्र डाउनलोड गरेर विभिन्न कामहरूमा प्रयोग गर्न सक्नुहुनेछ। तपाईले कुनै पनि ठाउँमा राष्ट्रिय परिचय पत्रको साटो तपाईले अनलाइनबाट पनि राष्ट्रिय परिचय पत्र डाउनलोड गरेर त्यसको प्रयोग गर्न सक्नुहुनेछ। अब अनलाइनबाट राष्ट्रिय परिचय पत्रलाई कसरी डाउनलोड गर्ने जान्न चाहनुहुन्छ भने भिडियोलाई हेर्दै गर्नुहोला। जस्ट त्यसको लागि तपाईले आफ्नो क्रोम ब्राउजरलाई ओपन गर्नुहोस्। ओपन गरेपछि माथि सर्चमा क्लिक गर्नुहोस्। सर्चमा क्लिक गरेपछि एनआइडी कार्ड चेक नेपाल भनेर सर्च गर्नुहोस्। अब यहाँ सर्च गर्न साथै तपाईले यहाँ देख्न सक्नुहुनेछ फाइन्ड your national ID number भनेर। जस्ट तपाईले यहाँ क्लिक गर्नुहोस्। अब यहाँ क्लिक गर्न साथै तपाईले यहाँ विभिन्न अप्सनहरू दिएको छ। यो अप्सनहरू तपाईले भर्नुपर्ने हुन्छ। फर्स्टमा छ फुल नेम नेपालीमा भनेको छ, तपाईले आफ्नो नागरिकतामा भएको फुल नेम नेपालीमा राख्नुहोस्। त्यसै गरी फुल नेम भनेको छ, जस्ट तपाईले यहाँ फुल नेम अङ्ग्रेजीमा राख्नुहोस्। डेट अफ बर्थ भनेको छ, तपाईले आफ्नो डेट अफ बर्थ जन्म मिति नागरिकतामा भएको राख्नुहोस्। सिटिजनसिप इस्यु डेट भनेको छ, तपाईले आफ्नो नागरिकता जारी भएको मिति राख्नुहोस्। त्यसै गरी क्याप्चा भनेको छ, तपाईले तल जे क्याप्चा छ माथि त्यही राख्नुहोस्। यदि क्याप्चा बुझ्नु भएन भने तपाईले यसरी रिफ्रेस गरेर पनि अर्को नयाँ क्याप्चा ल्याउन सक्नुहुनेछ। यो विवरण भरिसकेपछि तपाईले यहाँ तल सर्चमा क्लिक गरिदिनुहोस्। देख्न सक्नुहुनेछ यहाँ मैले सम्पूर्ण विवरण भरिसकेको छु। यो सेक्युरिटीको कारणले मैले यहाँ ब्लर गरेको छु। हो, तपाईले यसरी सम्पूर्ण विवरण भरिसकेर तल क्याप्चा भरिसकेपछि जस्ट यसलाई तपाईले यहाँ सर्चमा क्लिक गरिदिनुहोस्। यहाँ देख्न सक्नुहुनेछ मेरो यहाँ राष्ट्रिय परिचय पत्र देखाएको छ। हो, यसरी तपाईको यहाँ राष्ट्रिय परिचय पत्र सो गर्छ। अब यो राष्ट्रिय परिचय पत्रलाई तपाईले सजिलैसँग डाउनलोड गर्न सक्नुहुनेछ। जस्ट डाउनलोड गर्नका लागि माथि यहाँ थ्री डट भन्ने अप्सन देख्न सक्नुहुनेछ। जस्ट तपाईले यहाँ थ्री डटमा क्लिक गर्नुहोस्। अब यहाँ क्लिक गरेपछि तपाईले यहाँ डाउनलोड भन्ने अप्सन देख्न सक्नुहुनेछ। जस्ट तपाईले यहाँ डाउनलोडमा क्लिक गर्नुहोस् र डाउनलोडमा क्लिक गर्न साथै तपाईको यो डाउनलोड हुन्छ। जस्ट तपाईले यहाँ देख्न सक्नुहुनेछ मेरो यहाँ डाउनलोड भइसकेको छ र यसलाई तपाईले अब यहाँ ओपन गरेर हेर्न सक्नुहुनेछ। हो, यसरी तपाईले यो डाउनलोड गरेर यसलाई तपाईले प्रिन्ट गरेर आफूलाई चाहिने ठाउँमा प्रयोग गर्न सक्नुहुनेछ आफ्नो राष्ट्रिय परिचय पत्र अनलाइनबाट डाउनलोड गरेर। तपाईले पनि यसै गरी सजिलैसँग आफ्नो राष्ट्रिय परिचय पत्र डाउनलोड गरेर प्रयोग गर्न सक्नुहुनेछ। तपाईलाई आजको भिडियो कस्तो लाग्यो? भिडियो मन पर्यो भने लाइक गरिदिनु होला र यस च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्स्क्राइब गरिदिनु होला। Thank you for this video watching.